पछिल्लो 24 घण्टामा नेपालमा थप 125 जना नयाँ कोरोना संक्रमित थपिए। चामल र खाने तेलको भाउ बढेको बढै, यसबारे पुरै जानकारी। केपि ओलीले कसैको पद खोस्न सक्दैनन् भन्दै माधव नेपालको भनाई। सगरमाथा पुगे आइसफल डाक्टर, बाटो बनाउन सुरु गरियो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संसदमा सुनाए सरकारका 7 उपलब्धि, जबसम्म विश्वासको मत फिर्ता हुँदैन सरकार रहन्छ भन्दै सुभाष नेम्बाङले भने। एसिया पेसिफिकमै पहिलो उदाहरणको रूपमा नेपालमा शरणार्थीलाई लगाउन थालियो कोरोना खोप। रेशम चौधरीको रिहाईलाई लेनदेनको विषय नबनाऊ भन्दै जसपाले भन्यो। धादिङमा खाल्डोमा लडेकी महिलालाई जिउँदै पुरेको आरोपमा डोजर चालक पक्राउ। गल्ती स्वीकार गरेर राजीनामा मार्ग प्रशस्त गर्नुपर्छ भन्दै प्रधानमन्त्रीलाई कांग्रेसको प्रश्न। सरकारले इन्धनको मूल्य बढाएसँगै वायुसेवा सञ्चालकहरूले फेरि बढाए हवाई भाडा। अब राजनीतिमै फर्किन्छु भन्दै महान्यायाधीश वक्ताबाट राजीनामा दिँदै अग्नि खरेलले भने। हुम्लाको उत्तरी लिमिनाका खुल्न 5 महिना लाग्ने, नयाँ महान्यायाधीश वक्तामा रमेश बडाल नियुक्त भए। किसान महासंघमा केपि ओली र वामदेव गौतमको समानान्तर कमिटी बोलाइयो। अँध्यारो अनुहार लगाउनेहरू शान्ति प्रक्रिया ध्वस्त पार्न लागे भन्दै बालकृष्ण खाँडले भने। नेपालको पहिलो फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको अक्सन सुरु भयो। विद्युत महसुल अनलाइनबाट तिर्दा थप शुल्क लाग्ने, यसबारे पुरै जानकारी। सुनको मूल्य तोलामा 500 ले घट्यो, प्रति तोला 86,700 रुपैयाँमा पाइने। कोरोना खोप किन्न विश्व बैंकले नेपाललाई दिने भयो 8 अर्ब 70 करोड ऋण। अझै जिता शासक जस्तो हिँड्न मिल्छ भन्दै केपि ओलीलाई पम्फा भूषालको प्रश्न। एसियाली अमेरिकामाथि बढ्दो आक्रमणले उब्जिएको त्रास र आक्रोश, अन्धाधुन्द गोली चलाउँदा 8 जनाको मृत्यु। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवेन्द्र राज जोशीको उपचारका लागि सरकारले 10 लाख सहयोग गर्ने। एमालेमा समानान्तर गतिविधि, माधव नेपाल समूहको महिला भेला भयो। मौसम बदली कायमै, चट्याङसहित पानी पर्ने र मौसम सम्बन्धी पुरै जानकारी। माधव नेपाल झलनाथ खनाल पक्षलाई आजको बैठकमा सहभागी हुन वामदेव गौतमको आग्रह। सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा 2200 भन्दा बढी उत्तीर्ण भए। कार्यकर्ता भेलामा पार्टी फुटाउने कुरा गरेका छैनौँ भन्दै माधव नेपालको भनाई। आज हुने केन्द्रीय समिति र संसदीय दल दुवै बैठकमा माधव नेपाल पक्ष सहभागी नहुने, पर्यटकको 7 दिने होटल क्वारेन्टाइन बस्नै पर्ने व्यवस्था हटाइयो। दुईटै मुद्दा हरे पनि अदालतको आलोचना गरेनौ, लड्डु खाँदै हिँडेनौ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भने। अदालतले असंवैधानिक कदम भनेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै संसदमा कांग्रेसको प्रश्न। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 125 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3161 जनाको नमुना परीक्षण गर्दा 125 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 2,75,750 जना पुगेको छ। उनीहरूमध्ये 2,71,733 जना संक्रमणमुक्त भएका छन्। त्यसैगरी कोरोना संक्रमणबाट हालसम्म 3016 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पारेका छन्। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उनले हालै भएको राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताएका हुन्। आफूहरू सधैँ पार्टी एकताको पक्षमा रहेको र अदालतको फैसला अनुसार पुरानै स्थितिमा फर्कनु परेपछि 2075 जेठ 2 गतेको अवस्थामा पार्टीका सबै संरचनालाई यथावत सक्रिय पार्न सहमत भए पनि अध्यक्ष एवं प्रधानमन्त्री केपि ओली त्यसमा तयार नहुँदा समस्या देखिएको स्पष्ट पारेका छन्। दर्शकवृन्द, विशेष गरी केपि ओलीले कसैको पद खोज्न सक्दैनन् भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सगरमाथा आरोहणको सिजन नसकिँदै गर्दा सगरमाथामा आरोहण सहजीकरणका लागि खटिने आइसफल डाक्टर सो क्षेत्रमा पुगेका छन्। पर्यटन विभागीय निर्देशक मीरा आचार्यका अनुसार सगरमाथा आरोहणका लागि बाटो बनाउने परियोजनाका लागि 7 जना विशेषज्ञ टोली खटिएका छन्। उनीहरू आधार शिविरबाट माथि लागेको उनले जानकारी दिएकी छिन्। सगरमाथा प्रदूषण नियन्त्रण समितिका अनुसार यो टोलीमा पाल्देन नागमेल शेर्पा, आङसार्की शेर्पा, मिङ्गा तेम्बा शेर्पा, दाबाजाङ्गु शेर्पा, दावानुरु शेर्पा, निक्मा बाङचु शेर्पा र फुचेतर शेर्पा रहेका छन्। दर्शकवृन्द, विशेष गरी सगरमाथामा आइसफल डाक्टर पुगेका छन् भने बाटो बनाउन सुरु गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले सरकार संविधानको मूल्य र मान्यता बमोजिम अगाडि बढ्ने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उपनेता नेम्बाङले सरकार संविधानलाई स्थापित गरेका मूल्य र मान्यता बमोजिम अगाडि बढ्नको लागि दृढ रहेको बताएका हुन्। हालसम्म नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै उहाँले विश्वासको मत फिर्ता लिए पनि सरकार संविधान बमोजिम नै अगाडि बढ्छ भन्ने टिप्पणी गरेका छन्। दर्शकवृन्द, विशेष गरी जबसम्म विश्वासको मत फिर्ता हुँदैन सरकार रहन्छ भन्दै सुभाष नेम्बाङले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा रहेका शरणार्थीलाई पनि कोभिड-19 विरुद्धको खोप दिन सुरु गरिएको छ। राष्ट्रिय खोप अभियान अन्तर्गत नै शरणार्थीहरूलाई समेत समेटिएको शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रिय संघ उच्चायुक्त UNHCR ले जनाएको छ। UNHCR कै अनुसार यसरी कुनै पनि मुलुकमा रहेका शरणार्थीलाई समेत नागरिक सरह खोप अभियानमा समेट्न एसिया तथा प्यासिफिक क्षेत्रमा नेपाल पहिलो रहेको छ। दर्शकवृन्द, विशेष गरी एसिया प्यासिफिकमै पहिलो उदाहरणको रूपमा नेपालमा शरणार्थीहरूलाई कोरोना खोप लगाउन थालिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सरकारले महत्त्वपूर्ण उपलब्धि हात पारेको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकलाई सम्बोधन गर्दै उनले सरकारका मुख्य उपलब्धिहरू सुनाएका छन्। पहिलो उपलब्धिमा नेपाल राजनैतिक रूपमा द्वन्द्वमुक्त भएको छ भन्दै सुनाएका छन् भने दोस्रोमा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस, त्यसैगरी मेलम्ची खानेपानी सुन्दरी जाल आइपुग्नु, मरिन सुनकोशी डाइभर्सनको काम सुरु गर्नु, 396 पालिकामा आधारभूत अस्पतालको शिलान्यास र कोरोना विरुद्ध खोप उपलब्ध गराउने 60 देशमा नेपाल र अन्तिममा नेपाल भारत संयुक्त बैठकमा कालापानी लिपुलेख र लिम्पियाधुरालाई औपचारिक एजेन्डा बनाएको समेत जानकारी दिएका छन्। सरकारले आजसम्म यी 7 उपलब्धि गराएको छ भन्दै परराष्ट्र मन्त्रीले संसदमा सुनाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, धादिङको त्रिपुरा सुन्दरी एक सल्यानबाट डोजरको ठक्करबाट घाइते भएकी महिलालाई जिउँदो पुरेको आरोपमा एकजना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले दाङ घर भएको डोजर चालक भीमबहादुर बुढाथोकीलाई पक्राउ गरेको हो। ब्युरोले यस विषयमा सार्वजनिक गर्न शुक्रबार दिउँसो 2 बजे पत्रकार सम्मेलन गरेको थियो। पक्राउ परेका व्यक्तिलाई धादिङ बुझाएर ज्यान सम्बन्धी कसुरमा विस्तृत अनुसन्धान हुने प्रहरीले जनाएको छ। खुल्सी जीपजीपेमा 17 फागुनमा भएको घटनामा घाँस बोकेर घरतिर फर्किँदै गरेकी 45 वर्षीय सरस्वती कुमाल खाल्डोमा खसेकी थिइन्, तर चालक बुढाथोकीले उद्धार गर्नुको साटो खाल्डोमा वरिपरिको माटो ल्याएर पुरिदिएका थिए। दर्शकवृन्द, विशेष गरी खाल्डोमा लडेकी महिलालाई जिउँदो पुरेको आरोपमा डोजर चालक पक्राउ परेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना खोप र महामारीको प्रतिकारका लागि विश्व बैंकले नेपाललाई 7.5 करोड अमेरिकी डलर अर्थात् 8 अर्ब 70 करोड रुपियाँ वित्तीय सहायता ऋण प्रदान गर्ने भएको छ। विश्व बैंकको बिहिबार बसेको कार्यकारी निर्देशक बोर्डले यस्तो निर्णय गरेको हो। नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै सुरक्षित र प्रभावकारी कोभिड-19 विरुद्धका खोपहरूको समतामूलक वितरणमा सहयोग पुर्याउन अन्तर्राष्ट्रिय विकास संघ आइडा मार्फत नेपालले उक्त ऋण सहायता प्राप्त गर्ने भएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना खोप किन्न विश्व बैंकले 8 अर्ब 70 करोड ऋण नेपाललाई दिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले अनलाइनबाट महसुल भुक्तानी गर्दा थप सेवा शुल्क लाग्ने व्यवस्था गरेको छ। 500 रुपियाँसम्मको बिजुलीको महसुल भुक्तानी गर्न शुल्क नलाग्ने, तर 501 रुपियाँ भन्दा माथि 5 लाखसम्मको बिल भुक्तानीमा प्रति कारोबार 5 रुपियाँ सेवा शुल्क लाग्ने प्रस्ताव गरेको हो। यसअघि प्राधिकरणले अनलाइन भुक्तानीमा कुनै पनि शुल्क लिने सेवा प्रदायकलाई अनुमति दिएको थिएन, तर सेवा प्रदायकले यस्तो शुल्क उठाउन पाउनुपर्ने माग गर्दै आएका थिए। दर्शकवृन्द, विशेष गरी विद्युत महसुल अनलाइनबाट तिर्दा थप शुल्क लाग्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय एकता अभियान चलाउँदै आएका नेकपा एमालेका वरिष्ठ नेता उपाध्यक्ष वामदेव गौतमले सबै एमाले नेताहरूलाई एकजुट हुन आग्रह गरेका छन्। आज शनिबार हुने पार्टीको केन्द्रीय कमिटिको बैठकमा सहभागी हुन सबै फरक मत राख्ने नेताहरूलाई उनले आग्रह गरेका छन्। उनले शुक्रबार ललितपुरमा आयोजित अखिल नेपाल किसान संघको बैठकमा बोल्दै फरक मत राखेर विधि विधान प्रक्रियाका कुरामा अलग भएर र बाहिर बसेर भन्दा पनि बैठकमा बसेर पार्टीलाई ठिक ठाउँमा ल्याउन सकिने बताएका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र झलनाथ खनाल पक्षलाई आजको बैठकमा सहभागी हुन वामदेव गौतमले आग्रह गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संसदमा प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। उनले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक कदम भनेर भनिसकेपछि प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। हामी सरकारको सदस्यको ध्यानाकर्षण गराउन चाहन्छौँ। अदालतले असंवैधानिक भनेपछि संविधान मान्छौँ भन्ने सरकारले त्यो गल्तीको नैतिक उत्तरदायित्व लिनुपर्छ कि पर्दैन, प्रतिनिधि सभा बैठक सम्बोधन गर्दै खाँडले भनेका थिए। दर्शकवृन्द, विशेष गरी अदालतले असंवैधानिक कदम भनेपछि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भन्दै संसदमा कांग्रेसले प्रश्न गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मन्त्री परिषदले विदेशबाट आउने पर्यटकलाई क्वारेन्टाइनमा बस्नु नपर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले खोप लगाएका तथा 72 घण्टाको रिपोर्ट ल्याउने पर्यटकलाई क्वारेन्टाइनमा बस्नु नपर्ने निर्णय गरेको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले क्वारेन्टाइनको व्यवस्था हटाइएको बताएका छन्। क्वारेन्टाइन व्यवस्थाले विदेशी पर्यटक आउन अप्ठ्यारो भएको भन्दै नेपाली पर्यटन व्यवसायले हटाउन माग गर्दै आएका छन्। दर्शकवृन्द, विशेष गरी पर्यटकको 7 दिने होटल क्वारेन्टाइन बस्नै पर्ने व्यवस्था हटाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका नेता राजकिशोर यादवले रेशम चौधरीको रिहाईलाई लेनदेनको विषय नबनाउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकलाई सम्बोधन गर्दै यादवले संविधान संशोधन रेशम चौधरीको रिहाईको मुद्दा उठाउँदा सरकारमा आउनुहोस् भनेर आग्रह गर्ने गरिएको बताएका छन्। उनले अघि भने, रेशम चौधरी सरकारको लेनदेनको विषय हुनु हुँदैन, सतर्कता रूपमा बुझ्नु हुँदैन, नत्र त्यो राजनीतिक बेइमानी हुन्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी रेशम चौधरीको रिहाईलाई लेनदेनको विषय नबनाऊ भन्दै जसपाले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 500 रुपैयाँले सस्तो भएको छ। अघिल्लो दिन 87,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आज भने 86,700 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज आजका लागि तेजाबी सुनको भाउ 86,250 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाउ तोलामा 15 रुपियाँले घटेर 1275 रुपियाँ कायम भएको महासंघले जनाएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 500 रुपियाँले सस्तिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रकी नेत्री पम्फा भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नैतिकताको आधारमा राजीनामा दिन आग्रह गरेकी छिन्। फागुन 11 गते सर्वोच्च अदालतले संसद विघटन बदर गरेपछि प्रधानमन्त्रीले नैतिकता देखाउने अपेक्षा गरे पनि प्रधानमन्त्रीले मिछा प्रवृत्ति देखाएको उनले बताएकी छिन्। 11 गतेको फैसलापछि त्यो राजनीतिक नैतिकताको पालना गरिनेछ भन्ने अपेक्षा थियो। उनले शुक्रबार प्रतिनिधि सभाको बैठकमा भनिन्, अहिले पनि जिताहा शासक जस्तो गरेर हिँड्ने कुरामा आम नागरिकमा के पर्छ होला भन्दै उनले प्रश्न समेत गरेकी छिन्। दर्शकवृन्द, विशेष गरी अझै जिताहा शासक जस्तो हिँड्न मिल्छ भन्दै केपी ओलीलाई पम्फा भूषालले प्रश्न गरेकी छिन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो साता पनि बजारमा अत्यावश्यकीय खाद्य वस्तुको मूल्यमा उतार चढाव देखिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार हरियो तरकारी, मसला र फलफूलको भाउमा खासै ठूलो उतार चढाव देखिएको छैन, तर खाद्यान्नतर्फ भने व्यवसायीहरूले चामल र खाने तेलको भाउ भने झनै बढाएका छन्। चामल किलोमा 7 रुपियाँले बढेको छ भने खाने तेलको भाउ 20 रुपियाँले बढेको संघले जनाएको छ। किलोमा 59 रुपियाँ रहेको जिरा मसिनो चामलको भाउ 66 रुपियाँ पुगेको छ भने मासको दाल किलोमा 3 रुपियाँले बढेर 161 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, विशेष गरी चामल र खाने तेलको भाउ भने बढेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, महान्यायाधीश वक्ता अग्नि खरेलले आफू अब राजनीतिमा फर्किने बताएका छन्। शुक्रबार राजीनामा घोषणा गरेका उनले अब बाँकी जीवन राजनीतिमै लगाउने बताएका छन्। महान्यायाधीश वक्ता कार्यालयमा पत्रकार सम्मेलन गरेर खरेलले आफूले प्रधानमन्त्रीलाई भेटेर राजीनामा बुझाएको जानकारी गराएका थिए भने प्रधानमन्त्रीलाई भेटेर राजीनामा दिइरहेको छु। उनले भने प्रधानमन्त्रीसँग छलफल गरेर यो राजीनामा गरेको हो भन्दै उनले भनेका छन्। उनले अघि भने विगतमा जे गरेको थिएँ साबिकैतिर जाने आशयका साथ राजीनामा दिएको छु, अब बाँकी जीवन राजनीतिक जीवनमै फर्किन्छु भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी महान्यायाधीश वक्ताबाट राजीनामा दिँदै अग्नि खरेलले अब राजनीतिमै फर्किन्छु भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले इन्धनको मूल्य बढाएसँगै वायुसेवा सञ्चालकहरूले फेरि हवाई भाडा बढाएका छन्। यसअघि वायुसेवा सञ्चालकहरूले फागुन 20 गते हवाई भाडा वृद्धि गरेका थिए। हवाई भाडामा जोडिने इन्धनको मूल्य वृद्धि गरिएको वायुसेवा सञ्चालकहरूले बताएका छन्। बढेको मूल्य गत शुक्रबार राति 12 बजेबाट लागू भइसकेको छ भने यसअघि नेपाल आयल निगमले 3 चैतमा पेट्रोलियम पदार्थको मूल्य बढाउने निर्णय गरेको थियो। त्यसक्रममा हवाई इन्धनको मूल्यमा प्रति लिटर 2 रुपियाँ वृद्धि भएको थियो। दर्शकवृन्द, विशेष गरी हवाई भाडा फेरि बढाइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री नवेन्द्रराज जोशीको उपचारका लागि सरकारले 10 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। नेपाल सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले शुक्रबार बिहान थापाथली स्थित नर्वेक इन्टरनेसनल हस्पिटलमा उपचारत जोशीको स्वास्थ्य अवस्था बुझ्दै परिवारका सदस्यहरूलाई सहयोगबारे जानकारी गराएका हुन्। उप प्रधानमन्त्री पोखरेलले नर्विक अस्पतालका चिकित्सकहरूले जोशीको पछिल्लो स्वास्थ्य अवस्थाको विषयमा अपडेट समेत गराएका थिए। दर्शकवृन्द, विशेष गरी पूर्व मन्त्री जोशीको उपचारमा सरकारले 10 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सशस्त्र प्रहरी जवानमा 2227 जना उत्तीर्ण भएका छन्। परीक्षा पुस 18 गते भएको थियो। साधारण समूहको उपसमूहतर्फ 19,534 विद्यार्थी सहभागी भएका थिए भने सबै प्रवेशमा लिएको परीक्षाको नतिजा प्रकाशन गरेको हो। खुला प्रतियोगिताद्वारा यो संख्यामा उत्तीर्ण भएका सशस्त्र प्रहरीले बताएको छ। दर्शकवृन्द, विशेष गरी सशस्त्र प्रहरी जवानको लिखित परीक्षामा 2200 भन्दा बढी उत्तीर्ण भएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल नेतृत्वको समूह आज शनिबारका लागि बोलाइएको पार्टी केन्द्रीय समिति र संसदीय दल दुवैतर्फको बैठकमा सहभागी नहुने भएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आह्वान गरेका ती दुवै बैठकमा वरिष्ठ नेता माधव नेपाल तथा झलनाथ खनाल नेतृत्वको समूह सहभागी नहुने भएको छ। उनीहरूले नेकपा एमालेका सबै संगठित संरचना र पार्टीका निर्णयहरूलाई 2075 जेठ 2 गतेका अवस्थाबाट सुरुवात नगरेसम्म ओलीले आयोजना गर्ने बैठकमा सहभागी नहुने बताउँदै आएका छन्। दर्शकवृन्द, विशेष गरी आज हुने केन्द्रीय समिति र संसदीय दलको दुवै बैठकमा माधव नेपाल पक्ष सहभागी नहुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले केही मानिस शान्ति प्रक्रिया ध्वस्त पार्न लागेको आरोप लगाएका छन्। आफ्नो पार्टीका नेता गिरिजा प्रसाद कोइरालाको पालामा अगाडि बढेको शान्ति प्रक्रियाप्रति कांग्रेस प्रतिबद्ध रहेको उनले बताएका छन्। यही हलमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही पक्षका कमरेड पुष्पकमल दाहाल प्रचण्डको बीचमा बृहत शान्ति सम्झौता भएको हो। शुक्रबार संसदको बैठकमा खाँडले भने त्यो शान्ति सम्झौतामा हामी पूर्ण प्रतिबद्ध छौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अँध्यारो अनुहार लगाउनेहरू शान्ति प्रक्रिया ध्वस्त पार्न लागे भन्दै बालकृष्ण खाँडले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हुम्लाको उत्तरी नाका खुल्न समय लाग्ने भएको छ। हिमपातका कारण बाटो बन्द हुँदा जिल्लाको उत्तरी नामखा गाउँपालिका स्थित लिमी गाउँमा 5 महिना आवत जावत रोकिने भएको छ। लिमी प्रवेश गर्ने दुईवटै नाका हिमपात बन्द हुँदा त्यहाँ पुग्ने अर्को कुनै पनि विकल्प नभएको त्यहाँका वडाध्यक्ष पालजोर तामाङले बताएका छन्। दर्शकवृन्द, विशेष गरी हुम्लामा रहेको लिमी नाका खुल्न 5 महिना लाग्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। देशमा मौसम बदली कायमै रहेको छ। स्थानीयसँगै पश्चिमी वायुको प्रभावका कारण देशमा केही भागको मौसम बदली आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आजदेखि आइतबारसम्म देशका पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। आज दिउँसो अपराह्न हावाहुरी र चट्याङसहित र राति चट्याङ र मेघगर्जन सहित पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। दर्शकवृन्द, विशेष गरी आजदेखि आइतबारसम्म चट्याङसहित पानी पर्ने सम्भावना देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले प्रतिनिधि सभा पुनर्स्थापना भएपछिका बैठकहरू अपेक्षा अनुरूप सञ्चालन हुन नसकेको गुनासो गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा मन्त्री ज्ञवालीले सुरक्षाका बैठकहरूमा अत्यावश्यक र जनजीवनसँग सरोकार राख्ने विधेयक प्रस्तुत गर्न नदिएकोमा गुनासो गरेका हुन्। उनले भनेअनुसार अदालत स्वतन्त्र छ, फैसला गर्न मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार फैसला आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ न झोक्क्याएर नै बस्छ। हामीले दुवै मुद्दा हारेका छौँ तर अदालतलाई कुनै अपेक्षा लगाएका छैनौँ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी दुवै मुद्दा हारे पनि अदालतको आलोचना गरेनौँ, लड्डु खाँदै हिँडेनौँ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकाको जर्जिया स्थित 3 मसाज पार्लरमा मंगलबार अन्धाधुन्द गोली चल्दा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 6 जना एसियाली मुलुकका महिला रहेका थिए भने यो घटनाले अमेरिकामा बसोबास गर्दै आएका एसियाली मुलुकका महिलाहरूमा आक्रोशसँगै त्रास बढेको छ, किनकि पछिल्लो समय एसियाली मुलुकका महिलामाथि आक्रमण र दुर्व्यवहारका घटना बढ्दै गएको देखिन्छ। दर्शकवृन्द, विशेष गरी एसियाली अमेरिकामाथि बढ्दो आक्रमणले त्रास र आक्रोश उब्जाएको छ भने अन्धाधुन्द गोली चल्दा 8 जनाको मृत्यु भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आजदेखि समानान्तर भेला सुरु गर्ने भएको छ। दुई दिने राष्ट्रिय कार्यकर्ता भेलापछि यो समूहले जनसंगठनहरूको समानान्तर सभा राखेको छ। आज अखिल नेपाल महिला संघ राष्ट्रिय भेला बोलाइएको छ। कालीमाटी ब्याङ्क्वेटमा 11 बजे सुरु हुने भेलालाई वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपाल समूहले सम्बोधन गर्नेछन् भने 28 फागुनमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहको महिला भेला पनि भएको थियो। दर्शकवृन्द, विशेष गरी एमालेमा समानान्तर गतिविधिलाई बढाइएको छ भने आज माधव नेपाल समूहको महिला भेला हुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नयाँ महान्यायाधीश वक्तामा रमेश बडाल नियुक्त भएका छन्। प्रधानमन्त्री कार्यालयबाट महान्यायाधीश वक्तामा बडालको नाम सिफारिस गरिएकोमा शुक्रबार राष्ट्रपतिको कार्यालयले नियुक्त गरेको हो। हिजै अग्नि खरेलले महान्यायाधीश वक्ताबाट राजीनामा दिएका थिए भने खरेलको राजीनामा स्वीकृति भए लगत्तै बडाल नयाँ महान्यायाधीश वक्तामा नियुक्त भएका हुन्। दर्शकवृन्द, विशेष गरी नयाँ महान्यायाधीश वक्तामा रमेश बडाल नियुक्त भएका छन्। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालको पहिलो फ्रेन्चाइज फुटबल नेपाल सुपर लिगको अक्सन सुरु भएको छ। अक्सन सुल्टी होटलमा सुरु भएको हो। अक्सनमा कुल 149 खेलाडी समावेश गरिएका छन् भने जसमध्ये ए क्याटेगोरीमा 28 जना, बीमा 63 जना र सीमा 58 जना रहेका छन्। एबाट 3 खेलाडी, बीबाट 4 देखि 6 खेलाडी, सीबाट 5 देखि 7 जनासम्म खेलाडी अक्सनबाट लिन पाउने प्रावधान रहेको छ। अक्सनबाट हरेक टिमले 14 खेलाडी लिन पाउनेछन् भने त्यसका लागि रकम 15,50,000 लिमिटेसन रहेको छ। दर्शकवृन्द, विशेष गरी नेपाल सुपर लिगको अक्सन सुरु भएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको जनसंगठन अखिल नेपाल किसान महासंघमा पनि समानान्तर बैठक बोलाइएको छ। एमाले उपाध्यक्ष तथा किसान महासंघका अध्यक्ष वामदेव गौतमले ललितपुरको धोबीघाटमा किसान महासंघको राष्ट्रिय भेला समितिको बैठक राखेका छन्। सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले बिउतिएपछि गौतमले शुक्रबार महासंघको अध्यक्षताको हैसियतमा बैठक राखेका थिए। एमाले र माओवादीबीच एकता अगाडि गौतम महासंघका अध्यक्ष थिए, तर पार्टी एकीकरणपछि भने गौतम महासंघको इन्चार्ज बनेका थिए। हरि पराजुली अध्यक्ष बनेका थिए। अदालतले एमालेको 2 जेठ 2075 कै पार्टी संरचना र विधान बिउताइदिएपछि गौतमले फेरि अध्यक्षको हैसियतमा बैठक राखेका हुन्। दर्शकवृन्द, विशेष गरी किसान महासंघमा केपि ओली र वामदेव गौतमको समानान्तर कमिटी बैठक बसेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरू पार्टी एकताको पक्षमा नरहेको स्पष्ट पारेका छन्। अखिल नेपाल महिला संघ राष्ट्रिय कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उनले राष्ट्रिय भेलामा पनि आफूहरूले पार्टी फुटाउने कुरा नगरेको बताएका छन्। राष्ट्रिय कार्यकर्ता भेलामा सहभागीलाई कारवाही गर्ने अध्यक्षले चेतावनी दिए पनि कसैको पनि पद र जिम्मेवारी अध्यक्षले खोज्न नसक्ने समेत उनले बताएका छन् भने कार्यकर्ताहरूलाई धैर्यता र हिम्मतका साथ पार्टी एकताको पक्षमा उभिन पनि उनले निर्देशन दिएका छन्। दर्शकवृन्द, विशेष गरी कार्यकर्ता भेलामा पार्टी फुटाउने कुरा गरेका छैनौँ भन्दै माधव नेपालले।